कुखुरा पालनमा सबभन्दा बढी सताउने रोग भनेको CRD हो, क्रोनिक रेस्पिरेटरी डिसिजेज, जुन माइक्रोप्लाज्मा ग्यालिसेप्टिकम नामक ब्याक्टेरियाले गर्दा हुन्छ यो। र यो रोग लाग्यो भने हाम्रो तोलटलाई चाहिँ नराम्ररी बिगारेर जान्छ, हामीलाई चुल्लुममा डुबाउँछ। त्यही भएर यो प्राय जस्तो खोरमा एकदमै सताउने गर्दछ। प्राय किसान साथीहरू यो रोग नलागिकन कुखुरा पालन गर्नुभएको कमै किसान हुनुहुन्छ होला। त्यही भएर सबभन्दा बढी घातक रोग र बढी लाग्ने रोग हुनुको कारण यसबारे आज हजुरहरूलाई सम्पूर्ण जानकारी लिएर आएको छु। यसको लक्षण के छ र यसको व्यवस्थापन के छ, यसको उपचार के छ भनेर यसबारे सम्पूर्ण जानकारी दिनेछु। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र आजको यो भिडियोमा म हजुरहरूलाई CRD को बारेमा सम्पूर्ण जानकारी दिनेछु। र सक्दोसम्म साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने तपाईँले फेसबुक टिकटकमा हेर्दै हुनुहुन्छ भने आइडीलाई फलो गरिदिनु होला, युट्युबमा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू CRD रोग भनेको हामीले नर्मली आफ्नो भाषामा बुझ्दाखेरि चाहिँ, नर्मल भाषामा बुझ्दाखेरि चाहिँ रुगा खोकी हो। जसरी मानिसहरूलाई रुगा खोकी लाग्ने गर्दछ, नाक बन्द हुने, छ्याक हामीलाई आछी आछी आउने, घाँटी तपाईँको घ्यार घ्यार हुने, बलगम जम्ने हुन्छ, त्यसै गरी कुखुराहरूमा चाहिँ यो माइक्रोप्लाज्मा ग्यालिसेप्टिकम नामक ब्याक्टेरियाले गर्दा चाहिँ नाक र तपाईँको घाँटीको जुन सास प्रणाली हुन्छ त्यसलाई चाहिँ यसले असर गर्ने गर्दछ। यसभित्र गएर यो ब्याक्टेरियाले कफ जमाउने, नाकमा सिगान जमाउने, जसले गर्दा चाहिँ तिनीहरूको सास प्रणालीलाई चाहिँ अप्ठ्यारो पार्ने र सास लिन गाह्रो परेर चाहिँ कुखुराहरू मर्ने गर्दछन्। र यो रोग बिस्तारै बढ्दै गएपछि यसबाट देखिने सिम्टम भनेको रोग बढ्दै गएपछिको सिम्टम है, घ्यार घ्यार हुने, एकदमै घ्यार घ्यार घुरेको जस्तो आवाज आउने, कुखुराहरू छ्याक छ्याक गरिरहने, आँखा रसाउने, टाउको सुन्निने, आँखा सुन्निने, नाकाबाट फोहोर पदार्थहरू बग्न थाल्ने, यसको सिम्टमहरू चाहिँ यो हुन्छ। र अर्को हेर्ने भने एकदमै कमजोर हुने, पखेटा फिजाएर बस्ने, यो रोग लागेमा चाहिँ यो सिम्टम हुन्छ। र अर्को मेन सिम्टम, पहिचानको लागि मेन सिम्टम भनेको सास लिँदाखेरि गरेर सास लिने, मुख खोलेर सास लिने चाहिँ यसका सिम्टमहरू चाहिँ यो हुन्। र यो सिम्टम चाहिँ थाहा पाइसकेपछि हामी उपचार गर्नतिर लाग्यौँ भने चाहिँ ठिक हुन पनि सक्छ, नहुनु पनि सक्छ, तर पूर्ण रूपमा 100% तपाईँको कुखुराहरू ठिक हुँदैन। त्यही भएर यो रोगको हामीले पहिलो जुन सिम्टम हुन्छ CRD बन्नुभन्दा पहिले नै सिम्टमहरू चाहिँ कसरी थाहा पाउने यसबारे कुरा गरौँ। पहिला हामीले के गर्ने कि आफ्नो खोरभित्र साँझ अँध्यारो भइसकेपछि खोरभित्र जाने, बत्ती बन्द गर्ने बानी लाउनुपर्छ डेली। ब्रोइलर लोकल जुनै पनि कुखुरा होस्, बत्ती बन्द गर्नुहोस्, एकछिन कराउँछन्, चल्लेबाट बानी एकछिन कराउँछन्, कराइसकेपछि 1-2 मिनट कराउलान्, त्यसपछि सबै चुप्प लागेर जहाँ बसेको थिए त्यहीँ बस्छ। त्यसपछि तपाईँले गौर गरेर सुन्नुहोला, छ्याक छ्याक या घ्यार घ्यार छ भने त्यो साइलेन्ट भएको बेलामा चाहिँ जुनमा छ्याक छ्याक घ्यार घ्यार छ भने त्यो हामीलाई प्रष्ट रूपमा सुनाइदिन्छ क्या। यदि तपाईँलाई कता कतै छ्याक छ्याक देखिरहेको छ भने चाहिँ त्यो नर्मल स्टेजहरू छ, भर्खर सुरुवात छ। बढीमा छ्याक छ्याक घ्यार घ्यार छ भने त्यो बढ्दो स्टेजमा पुगिसकेको छ। यो भनेको सिम्टम थाहा पाउने र सिम्टमको भयो। अब यो रोग चाहिँ कसरी लाग्दछ यसबारे पनि कुरा गरौँ। यो रोग भनेको लाग्नुको धेरै कारणहरू छन्। एक, दाना पानीबाट पनि यो रोगहरू आउने गर्दछ। एक, एक्कासी चिसो हावा पानीबाट आउने रोग हो। र यो रोग भनेको हामी कतै बाहिरबाट आइरहेका छौँ, हामीसित पनि हाम्रो मार्फत पनि आउने रोग हो। र कतैबाट हामी कुखुराहरू ट्रान्सपोर्ट गरिरहेका छौँ, त्यही हामी त्यही रोगी कुखुराहरूलाई छोएर आफ्नो खोरमा एन्टर गरेका छौँ भने त्यहाँ मार्फत पनि लाग्ने रोग हो। र यो रोग बढ्नको लागि चाहिँ एक्कासी कुनै बेलामा चिसो तातो भइदिने, चिसो तातो हुने बित्तिकै हामीलाई रुगाखोकी लाग्छ नि त, त्यसै गरी कुखुराहरूमा चिसो तातो या एक्कासी चिसो हावा लाग्दिने या एक्कासी चिसो पानी हामीले दिइदिउँ कुखुराहरूलाई या दानाहरूमा त्यस्तो केही खराबी, त्यस कारण पनि धेरै कारणहरू छन् तपाईँको CRD निम्त्याउनुको कारणहरू छन्। त्यही भएर हामीले यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एकदमै सफा पानी दिने, पानी सफा गर्ने वाटर गार्ड अनिवार्य नै युज गर्ने, भ्याक्सिन दिने बेलामा चाहिँ 12 घन्टा अथवा 12 घन्टापछि युज नगर्ने, अरू बेलामा चाहिँ एनी टाइम हामीले पानी सफा गर्ने युज गर्ने। खोरभित्र धेरै धुलो, धेरै ग्यास, भेन्टिलेसनको कमी चाहिँ नराख्ने, धेरै धुलो पनि उड्न नदिने, धेरै तपाईँको गुम्साउनी पनि होइन, भेन्टिलेसन चाहिँ राम्रो भेन्टिलेसन दिने, तर न्यानो पनि बनाउने र बाहिरी हावाको सर्कुलेसन पनि राम्रो बनाउनु पर्ने हुँदछ।
र हामी कतै बाहिरबाट आइरहेका छौँ भने हामीले जुन बाहिर लगाएका लुगाहरूलाई खोलेर या आफ्नो शरीरलाई सेनिटाइज गरेर जुत्ता चप्पल खोलेर खोरभित्र सक्दोसम्म चाहिँ तपाईँले छुट्टै कोस्टुम, छुट्टै चप्पल जुत्ता लगाएर चाहिँ एन्टर गर्नुहोला र आफ्नो हातहरूलाई एकदमै सफा गर्नुहोला। खोरभित्र पस्दा मास्क लगाइदिनु होला। यो कुराबाट चाहिँ तपाईँले ध्यान दिन सक्नुहुन्छ। खोरमा राम्रो भेन्टिलेसन, न्यानो बनाउनु होला, चिसो लाग्न नदिनु होला, पानी राम्रो दिनु होला, दाना राम्रो दिनु होला। तिनीहरूलाई स्पेस चाहिँ धेरै टाइट स्पेस पनि नगरिदिनु होला, हल्का उनीहरूलाई चाहिने स्पेसभन्दा हल्का केही बढी राख्नु होला, धेरै कम स्पेस पनि नराख्नु होला, जसले गर्दा चाहिँ हामीले आफ्नो कुखुराहरूलाई चाहिँ बचाउन सकिन्छ। अर्को माइक्रोप्लाज्मा ग्यालिसेप्टिकमको पनि भ्याक्सिन पाउँछ, कुनै कुनै ठाउँमा पाउन सक्छौँ, एमजीको भ्याक्सिन भनेर आउँछ, त्यो पनि हामीले पहिले नै लगाउन सकिन्छ। यो भयो तपाईँको हामीले सावधानी अपनाउनु पर्ने कुराहरू। अब यो रोग देखिसक्यो भने के गर्ने त? देखिसक्यो भने हामीले टाइलोसिन, डक्सिसाइक्लिन जस्तै नामक दबाईहरू भेटनरीको सल्लाह अनुसार, पशु चिकित्सकको सल्लाह अनुसार चाहिँ चलाउन सकिन्छ। र अर्को कुरा साथीहरू, हामीले कुखुरा पालनमा लापरवाही चाहिँ 1% पनि गर्न हुँदैन। खास गरी ब्रोइलर कुखुरा पालनमा हामीले लापरवाही 1% पनि गर्न हुँदैन, किनभने यो कुखुरा जति छिटो बढ्छ नि त्यति नै छिटो फास्ट सङ्क्रमित पनि हुन्छ र यो मर्ने पनि त्यति नै छिटो हुन्छ। बिहान सिम्टम देखिएको छ भने साँझ कुखुरा या दिउँसोमा नै मर्ने, त्यति छिटो चाहिँ यसमा रोग सङ्क्रमण फैलिने बढ्ने गर्दछ। यो सिआरडी रोग भनेको एउटा कुखुरामा लागेको छ भने त्यो आज बिहान एउटा दुईटामा छ भने साँझसम्म प्राय हेर्ने भने 50-60% कुखुराहरूमा देखाइ पर्छ, एकदमै छिटो फैलिने गर्दछ। यसको लागि हामीले भिरकोन, भाइरोनिल या अन्य त्यस्तै भाइरसहरूको फैलिन नदिने दबाई चाहिँ आफ्नो खोरमा स्प्रे पनि गर्न सकिन्छ। हप्तामा 2-3 दिन रोग लागिसक्यो भने बिहान बेलुका गरेर पनि गर्न सकिन्छ। र यसको लागि दबाईहरू पनि अभाइलेबल छ भेटनरीहरूमा, हामीसित पनि दबाईहरू छ जुन नर्मल स्टेजको लागि पनि छ, बढी तपाईँको सङ्क्रमण भइसक्यो भने त्यसको लागि पनि छ। यदि हजुरहरूको खोरमा पनि सिआरडी एन्टर गरिसकेको छ, लक्षण देखिसकेको छ भने हजुरले नजिकै भेटनरी अथवा भिडियोमा दिएको नम्बरमा सम्पर्क गरेर पनि सल्लाह लिन सक्नुहुन्छ। किनभने सिआरडी रोग लाग्यो भने तपाईँहरूको कुखुराहरू वेट बढ्दैन, उल्टो वेट घट्न थाल्छ। त्यही भएर सिआरडी रोग छ्याक छ्याक घ्यारलाई नर्मल रोग हो भनेर चाहिँ हल्कामा चाहिँ नलिनु होला। आजको भिडियोमा यति नै भन्न चाहेँ। तपाईँहरूले मेरो भिडियो मार्फत मैले बुझाउन सकेँ कि सकेन, मैले नर्मल जति मैले बुझेको थिएँ त्यति नै जानकारी दिएँ। सिआरडी रोग भनेको क्रोनिक रेस्पिरेटरी डिसिज हो, जुन सास प्रणालीबाट लाग्ने रोग हो। माइक्रोप्लाज्मा ग्यालिसेप्टिकम नामक ब्याक्टेरियाले उत्पन्न गर्ने गर्दछ र यो रोगको सिम्टम भनेको आँखा सुन्निने, आँखा रसाउने, नाकबाट पदार्थ जम्ने, पदार्थ निस्किने, फोहोर पदार्थ घ्यार घ्यार गर्ने, छ्याक छ्याक गर्ने, मुख खोलेर सास लिने यसको सिम्टम भयो। यसका लागि हामीले स्वच्छ पानी, दाना राम्रो, भेन्टिलेसन राम्रो, खोरमा तपाईँको हेर्ने भने धुलो धुवा नहुने हैन, बाहिरबाट हामी आयौँ भने स्वच्छ खोरहरूलाई आफ्नो जुन बाहिर लगाएको कस्टमर थियो त्यो खोलेर भित्र आफूलाई सेनिटाइज गरेर भित्र जाने हैन। त्यसपछि रोग लागिसक्यो भने चाहिँ पशु पक्षी अथवा पशु चिकित्सकको सल्लाह अनुसार टाइलोसिन, डक्सिसाइक्लिन अन्य दबाईहरू चाहिँ भेटनरी डाक्टरको सल्लाह अनुसार चाहिँ चलाउन सकिन्छ। र यदि अन्य हजुर जानकारी चाहनुहुन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरू, आगामी समयमा पनि म यस्तै भिडियोहरू हजुरहरूलाई ल्याउने छु। आजको यो भिडियो कस्तो लाग्यो सक्दोसम्म चाहिँ सबै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी समयमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।